नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध मुद्दाहरूमध्ये एउटा सन्दर्भमा बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी यातायात क्षेत्र बहुसङ्ख्यक नेपालीहरूले उपयोग गर्ने क्षेत्र, अझ त्यसमा ढुवानीका साधन समेत अरूलाई समेत समेट्ने हो भने विकास निर्माणदेखि लिएर अरू कामहरू र इन्धन ढुवानीका समेत क्षेत्रमा ट्रक, कन्टेनर, त्यसै गरी अरू मालवाहक साधनहरू र सार्वजनिक यातायातका साधन गरी ठुलो सङ्ख्यामा यो सेवा क्षेत्रमा रोजगारी पनि त्यत्तिकै सिर्जना भएको छ। त्यसै गरी यसले अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति पनि योगदान गरेको छ। तर वर्षौंदेखि यो क्षेत्रमा कायम रहेको सिन्डिकेटले यो क्षेत्र अस्तव्यस्त भयो भन्दै अहिले सिन्डिकेट तोड्ने भन्दै सरकारले विविध निर्णयहरू गरेको छ र त्यसका विरुद्ध व्यवसायीहरू एकजुट हुन पुगेका छन्। खासमा यो क्षेत्रको सुधारका लागि गरिनुपर्ने के थियो र अब सरकारले ल्याएको नीतिगत व्यवस्था अनि व्यवसायीहरू त्यस विरुद्ध उभिएपछिको अबको अवस्था के हुन्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष एवं सरकारको निर्णय विरुद्ध आन्दोलन गर्न ढुवानी तथा यातायात क्षेत्रका व्यवसायीहरू सम्मिलित संयुक्त आन्दोलन समितिका सहसंयोजक समेत रहनुभएका अर्जुन राणाभाट। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकार र व्यवसायी बीच त भिडन्तको अवस्था आउने भयो नि।
यो भिडन्त भन्ने कुरा चाहिँ अहिले आधिकारिक रूपमा त हामीसँग कुनै पनि सरकारद्वारा कुनै पनि परिपत्र भएको छैन र आज बिहान काया गइरहनु सुनेर आज जति पनि मिडियाहरूमा आएको छ, खास गरिकन हाम्रो अहिले ध्यान आकृष्ट भएको, अहिले त हाम्रो सङ्घ संस्थाहरू आषाढ मसान्तसम्म नवीकरण भएको अवस्था छ। असार मसान्तपछि सङ्घ संस्था यातायात क्षेत्रमा रहेका 2034 को ऐन अन्तर्गत रहेका संस्थाहरू नवीकरण नगर्ने, खारेज गर्ने भन्ने जुन मिडिया मार्फत आएको कुरा छ, यसप्रति मुख्य हाम्रो चाहिँ ध्यान आकृष्ट भएको छ। किनभने यो ऐनले दिएको र हामी पनि नेपाली नागरिक र नेपालमै सेवा दिने हिसाबले खुलिएका सङ्घ संस्थाहरू हुन्। यसमा यातायात क्षेत्रका सङ्घ संस्थाहरू नवीकरण नगर्नु, खारेज नगर्नु भन्ने कुरा त मुलुक एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे भन्ने गरेकै अवस्था छ। अर्कोतिर हामी यातायात क्षेत्रमा रहेका यातायात सङ्घ संस्थाहरू खारेज गर्ने कुरा हामीलाई पीडादायी अवस्थामा चाहिँ भएको छ। किनभने यातायातका सवारी साधनहरू कुनै व्यक्तिले खरिद गर्दछ र हजारौँको सङ्ख्यामा सवारी साधनहरू खरिद भएका छन्, सञ्चालनमा आएका छन् र प्रत्येक व्यवसायीले ऐन कानुन राज्यसँग समन्वय गर्ने कुरा एउटा व्यक्ति व्यक्तिले गर्न नसक्ने हुँदा उद्योगी व्यवसायकोहरूको क्षेत्रमा उद्योग वाणिज्य सङ्घ संस्थाहरू गठन भएका छन् भने यातायात क्षेत्रमा पनि स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ हामी महासङ्घ सङ्घ संस्थाहरू गठन भएका छौँ र यिनले गर्ने काम भनेको एउटा पुलको काम हो। तर यहाँ यातायातसँग आबद्ध रहेका सङ्घ संस्थाहरूले सिन्डिकेट गरे भन्ने चाहिँ जुन कुरो छ्यापछ्याप्ती आइरहेको छ, यो मलाई त लाग्छ, आश्चर्य लाग्छ। किनभने सिन्डिकेटको परिभाषाभित्र रहेका र कानुनले बन्देज गरेका कुराहरू गर्ने हामी कुनै पनि सङ्घ संस्थाको नियति पनि छैन र हामीले गरेका पनि छैनौँ।
तर व्यवहार चाहिँ भयो नि।
छैन, व्यवहारमा कसरी भयो? कुनै पनि व्यवसाय र लगानी गरिसकेपछि लगानीको प्रतिफल प्राप्त गर्न कानुनले त दिएकै छ र कुनै पनि पसल यदि कसैले खोल्छ भने त्यसको व्यवस्थापन जसको लगानी छ, प्रोप्राइटर जो छ उसले गर्छ भने सवारी साधन पनि जसले खरिद गरेको हुन्छ उसको व्यवस्थापन गर्ने त उसको अधिकारको कुरा हो नि। रहन्छ। उद्योग व्यवसाय र यातायातको क्षेत्रमा भिन्न प्रकृति छ। किनभने कुनै पनि व्यवसाय गरिन्छ भने, उद्योग गरिन्छ भने पनि त्यसको पनि समय सारणी हुन्छ। यति बजे खोल्ने, यति बजेबाट ड्युटी लगाउने, यति बजे फ्याक्ट्री बन्द हुने हुन्छ भने कुनै पनि पसल पनि बिहान 9 बजे 8 बजेदेखि खोलेर बेलुकी 7 बजे त बन्द गरिदिन्छ नि। त्यस्तै यातायात क्षेत्रमा पनि यसरी चाहिँ सञ्चालन हुनुपर्छ भनेर चाहिँ मोनिटरिङ गर्ने कुरालाई के सिन्डिकेट भनिन्छ र?
सरकारले मोनिटरिङ त्यो ढङ्गले गर्न सकेन यसअघि, त्यो कार्यविधि बनाएन, व्यवसायी आफैले बनाए, आफ्नो ढङ्गले यो क्षेत्रमा यो चल्ने, यो क्षेत्रमा यो चल्ने, क्यू सिस्टम आलो पालो विभिन्न नामले जसरी चलाइयो त्यो कुरालाई अहिले सिन्डिकेट भनेर परिभाषित गरियो।
त्यसरी होइन, त्यसरी होइन। राज्यले कुन कुन सवारी साधन कहाँ कहाँ सञ्चालन गर्ने भनेर रोड पर्मिट, रुट इजाजत त राज्यले दिन्छ। हामीले आफैले रुट इजाजत बनाएर सञ्चालन गर्ने त होइन। राज्यको हामीले राजस्व तिरेर रोड पर्मिट लिइसकेपछि त्यो गन्तव्य त्यो रुटमा सञ्चालन त गरिन्छ नै, तर एउटा रुटमा 200 गाडी जस्तै भैरवा काठमाडौँमा चाहिँ का सवारी सञ्चालन गर्ने क्रममा एकैचोटि 200 गाडी छोडेर त त्यो सम्भावना त नहोला। यात्रु होस् वा मालवाहक होस्, एकैचोटि लोड अफलोड पनि हुन सक्दैन। मालवाहकको सवालमा, यात्रुवाहकको सवालमा पनि 200 गाडी लाग्यो भने कुन गाडीमा चढ्ने त? कमसेकम समय सारणी त चाहिँ हुनु पऱ्यो नि। 8 बजे यति नम्बरको बस जान्छ, 9 बजे यति बजेको जान्छ भन्ने कुरो त्यो चाहिँ व्यवस्थापन हो बाबा। यसलाई सिन्डिकेट
यहाँहरूले आफूले परिभाषित गर्दाखेरि व्यवस्थापन भनेर भन्दै आउनुभएको छ, तर सरकार अरू क्षेत्र सबैतिरबाट चाहिँ अहिले सिन्डिकेट र यो सिन्डिकेट तोड्नका लागि अब नयाँ व्यवस्था भन्ने छ नि।
होइन। त्यो मैले भन्न खोजेको कुरा के भनेदेखि सरकारले कहाँ खोजेको छ त? खोइ हामी व्यवसायीलाई, सङ्घ संस्थालाई परिपत्र गर्नुपर्ने, बोलाउनु पर्ने, संवाद गर्नुपर्ने। तब तपाईँहरूको क्षेत्रमा यस्तो यस्तो गैर कानुनी काम भएको छ, यो कसरी सच्याउने भन्ने कुरा विगतमा धेरै लामा लामा छलफल हुन्थे। लामो लामो छलफल पश्चात हामी व्यवसायी र सरकारको बिचमा चाहिँ पुल बनेर हामीले विगतमा पनि आन्दोलन गरेका थियौँ। कतिपय आन्दोलन हामीले गरेर हाम्रा माग पनि पुरा भएका थिए र आन्दोलनै नगरे पनि हामी बेला बखतमा चाहिँ यातायात व्यवस्था विभाग मन्त्रालयमा चाहिँ समन्वयको लागि जान्छौँ। हजुर हाम्रो यस्तो समस्या छ भनेर हामीले बुझाइरहेका छौँ र अब यसलाई कसरी परिमार्जित गरेर यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित गराउनेतर्फ त राज्यले पनि इन्ट्रेस्ट लिनु पर्यो, हामी व्यवसायीले पनि इन्ट्रेस्ट लिनु पर्यो।
भनेपछि यहाँहरू बिचमा कम्युनिकेसन छैन, अहिले कम्युनिकेसन ग्याप छ।
अब यो यातायात व्यवस्था विभागका डी साहबको मैले नयाँ पत्रिकामा इन्टरभ्यू हेरेको थिएँ। यो संस्था ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका संस्थासँग मलाई मतलब छैन भन्नुभयो। अब यो त उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन, तर संस्था ऐन 2034 अन्तर्गत रहेका धेरै सङ्घ संस्थाहरूले सेवा दिने कार्य त गरेको छ नि। आफ्नो पेसाको लगानीको प्रतिफल एकातिर प्राप्त गर्ने गरेको छ भने अर्कोतर्फ सेवा दिइएको छ। र राज्यले यो यातायात क्षेत्रलाई सुदृढीकरण गर्नेतर्फ त सडक, पुल र सडकको मापदण्ड कायम गर्ने र कसरी यातायात क्षेत्रमा भएका नीतिगत सहजता दिएर यो क्षेत्रलाई कसरी सुधार गरेर व्यवस्थित र मर्यादित गरेर लैजान सकिन्छ भन्नेतर्फ त कमसेकम दुई पक्षबीच समन्वय र छलफल भएपछि त स्वतः निस्किने कुरा हो नि।
पूर्वाधार बनाउने, नीतिगत सहजता दिने सरकारले गर्नु पर्यो। भनेपछि छलफलकै ग्याप भयो, सरकार आफ्नो बाटोमा अघि बढेको बढै गर्यो, यहाँकै शब्दलाई सापटी लिने हो भने त्यही हल्लाको भरमा यहाँहरू हामी ठप्प पार्छौँ भनेर चेतावनी दिन थाल्नुभयो,
हल्लाको त मिडियालाई हल्ला कसरी भनौँ? आज
यहाँले अघि भन्नुभयो त्यो भएर।
छ्यापछ्याप्ती सबै मिडियाहरूमा चाहिँ सिन्डिकेट खारेज, जरैदेखि खारेज भन्छ। अनि हामी भन्छौँ सिन्डिकेट छ कहाँ? सिन्डिकेटको परिभाषाभित्र हाम्रो व्यवसाय पर्छ कि पर्दैन हामी प्रश्न गरिरहेका छौँ।
त्यसमा एउटा दुईवटा कुरा यहाँबाट म क्लियर हुन चाहन्छु कि मयुर यातायातको एउटा घटना जुन बनेपा रुटमा पर्मिट दियो, सरकारले इजाजत दिएको क्षेत्रमा हामीले चलाएका हौँ, व्यवस्थापन मात्रै गरेका हौँ यहाँले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
मयुर यातायातलाई इजाजत दियो, बनेपा जाँदाखेरि तोडफोडसम्म भयो अरू व्यवसायीबाट, यसलाई के भन्ने?
अब त्यसतर्फ चाहिँ घटना कसरी भयो, अब त्यो घटनाको प्रकृतिको कुरा हुन्छ। अब घटना के कसरी भयो, अब यातायात क्षेत्रमा यातायात क्षेत्रका मजदुरहरू सबै पढ लेखेका हुँदैनन् र समय सारणीमा छुट्ने र समय सारणीमा नछुट्ने सवारी साधनहरूको यो पनि चाहिँ राज्यले यसलाई पनि चाहिँ कमसेकम कम्युनिकेसन गरेर समन्वय गरेर सञ्चालन गर्नुपर्ने थियो।
त्यसमा घटना त छर्लङ्गै के छ भने अर्को यातायात व्यवसायी अर्को कुनैबाट चाहिँ सञ्चालन हुने यातायातका साधनलाई अरू जो वर्षौँदेखि चलिरहेका छन् त्यो क्षेत्रमा प्रवेश नदिने भन्ने छ।
अब यो सबै यस्तो मैले के अनुरोध गर्न चाहन्छु भने एउटा सानो घटनालाई दिएर ठुलो रूप दिने कुरालाई तिल्ला पहाड बनाउने कुरो त मलाई भन्ने केही छैन।
त्यसैको परिणामस्वरूप यो घटना भयो। होइन, एउटा उदाहरण यो। त्यसै गरी यहाँकै क्षेत्रसँग सम्बन्धित अर्को एउटा, जस्तो ढुवानीकै क्षेत्रमा पनि मालवाहकहरूकै केसमा पनि जुन दूरी हेर्ने हो भने, लागत हेर्ने हो भने, सबै थोक हेर्ने हो भनेदेखि जति लाग्नुपर्ने हो त्योभन्दा तेब्बरसम्म भाडा लियो भन्ने चाहिँ गुनासो आउने गरेको छ।
आहा आहा अह यो त यसमा त म सरासर चाहिँ म लाग्ने भाडाभन्दा चाहिँ तेब्बर भाडा लिएको यदि रहेछ भने म अहिले पनि कठघरामा उभिन म महासङ्घको अध्यक्षको हैसियतले म तयार छु। नेपाल सरकारले 44 स्थानको चाहिँ भाडा निर्धारण गरेको छ र हामीले नेपाल सरकारले तोकेभन्दा 1 रुपियाँ पनि भाडा बढी लिने गरेका छैनौँ। जसमा हामीले नेपाल सरकारलाई अझै के भनिरहेका छौँ भने भारतीय सवारी साधनहरू निर्बाध रूपमा चाहिँ नि नेपालको कानुन सम्मत भारवाहनभन्दा अधिक भारवाहन लिएर प्रवेश गरिरहेका छन्, यो नियन्त्रण हुनुपर्छ। नेपालीका छोराहरूको विशुद्ध लगानी भएको क्षेत्र यातायात क्षेत्रको संरक्षण हुनुपर्छ र हामीले चाहिँ सुगममा मात्रै नभइकन दुर्गममा पनि चाहिँ हामीले ढुवानी गरेका छौँ। भारतीय सवारी साधनहरू काठमाडौँ पोखरा मात्रै सुगम स्थानमा पुर्याएर हुँदैन। त्यसकारण समग्र यो मुलुकको ढुवानीको क्षेत्रमा हिजो सन् 1950 को सन्धि गर्दाको बखत र अहिले नेपालमा भएका मौजुदा झन्डै 65,000 ट्रक पर्याप्त रूपमा छन्। त्यसकारण यी नेपालीका छोराहरूकै लगानी भएको क्षेत्रमा को व्यवसायले काम पाउनु पर्दछ र त्यसको प्रतिफल यिनै व्यवसायले पाउनु पर्दछ भनिकन हामीले भनेका छौँ र व्यवहारमा पनि त्यही गरेका छौँ। र भाडा बढी लिने सवालमा त चाहिँ हामी कुनै पनि हालतमा यो स्वीकार्न तयार छैनौँ। यदि हामीले बढी भाडा लिएको अवस्था भेटिएको खण्डमा, कुनै पनि सवारी साधनले बढी भाडा लिएको पाइएको खण्डमा हामी सजायको भागीदार छौँ।
जस्तो यो इजाजतकै केसमा
तर यति गर्दा गर्दै पनि नेपाल सरकारले एउटा भाडा तोके तापनि अहिले पनि ढाला खर्च, मुनिब खर्च र उद्योगभित्र तौल गरेको तौल खर्च भनिकन 2000 देखि 2500 रुपियाँ चाहिँ चाहिने त्यहाँ हाम्रो लाग्ने गरेको छ। त्यो पनि निरुत्साहित हुनुपर्छ भनेर त्यो सुदृढीकरण गर्न हामी लागिरहेका छौँ। अब यसको मतलब यो होइन कि अब सवारी
भनेपछि यहाँहरूमाथि आरोप मात्रै थपर्ने काम भयो।
अब यो आरोप कसरी उत्रिएको छ, यो आरोपको निचोड चाहिँ के हो, यो सत्य तथ्य र यदि राज्यले चाहिँ हामीमाथि आरोप लगाउने भने टेबलमा चाहिँ पेस हुनु पर्यो। र यदि हामीबाट चाहिँ हामीले आफ्नो व्यवसाय सञ्चालन गर्ने पक्षमा आफ्नो मात्रै अधिकारको खोजी गर्ने, अर्काको अधिकारको हनन गर्ने त्यस्ता किसिमका काम हामीले कदाचित गरेकै छैनौँ। त्यस्तो राज्यको नजरमा यदि त्यस्तो लाग्छ भने राज्यले हामीलाई पनि त सुसूचित गर्न सक्छ नि, हामी पनि त एउटा आधिकारिक संस्था हो। सब
संवादहीनताको अवस्थाले निष्कर्षमा पुगिँदैन।
पुगिँदैन।
यसमा अर्को यो इजाजतकै कुरामा अलिकति जान खोजेँ म। यसमा विभिन्न जिल्लाहरूमा सानो लेभलदेखि माथिसम्म नै यहाँहरूको समिति छ, विभिन्न सङ्घ छ, ती सबै सङ्घहरू जोडेर महासङ्घ ढुवानीको भनौँ, अर्को सार्वजनिक यातायातहरूको भनौँ, अरू अरूको सबै कुराहरूकै त्यही खालको सञ्जाल छ।
सङ्गठन हाम्रो जो हो छ
त्यसमा नयाँ कुनै व्यवसायी इन्ट्री गर्न पर्यो, कसैले त्यो एरियामा कुनै साधन चलाउनु पर्यो भने समितिबाट इजाजत लिनु चाहिँ प्रधान किन भयो?
पर्दैन। मालवाहक सेक्टरमा चाहिँ यो फ्री छ। नेपाल अधिराज्यभरिको चाहिँ रुट इजाजत लिन चाहेको कुनै पनि ट्रक व्यवसायीले लिन सक्छ। हाम्रो त्यस्तो कुनै सिफारिस पनि चल्दैन, कुनै सिफारिस पनि चल्दैन। सङ्घ संस्थामा आबद्ध भएका गाडीहरूको हकमा नेपाल सरकारले बिमा नियमावली 2066 गरेको व्यवस्था मानिस मृत्युको हकमा 5 लाख र घाइतेको हकमा 3 लाख रुपियाँ जुन तोकेको छ, त्यो अपुग रकम छ। र कुनै पनि संस्थामा कुनै पनि व्यवसायी एउटा आबद्ध हुन्छ भने त्यो व्यवसायसँग हामीले केही शुल्क लिन्छौँ नै। त्यो शुल्क लिए बापत राज्यले निर्धारण गरेको जुन रकम छ त्यसले औषधि उपचार हुन सक्ने अवस्था छैन। अहिले पनि म नजिरको रूपमा पनि यहाँहरूलाई म पेश गर्न सक्छु। निम्नतम पनि दुर्घटना सडकमा गुडिसकेपछि दुर्घटना त स्वाभाविकै हुन्छ, नामै छ दुर्घटना। दुर्घटना भइसके पश्चात अहिले पनि हामीले एउटा कुनै पनि दुर्घटना हुँदाखेरिमा निम्नतम चाहिँ नि रूपमा पनि एउटा घाइतेलाई औषधि उपचार गर्दा सरकारी अस्पतालमा जानुपर्ने सरकारको नेपालको प्रावधान छ। तर दुर्घटना पश्चात कोही पनि सरकारी अस्पतालमा जानुहुन्न र उहाँहरूले प्राइभेट
घाइते जो हो उसले रोजेको अस्पतालमा जानुपर्ने अवस्था।
रोजेको अस्पतालमा चाहिँ गएर औषधि उपचार गर्नुपर्छ। निम्नतम पनि यो यातायात क्षेत्रमा दुर्घटना भइसकेपछि निम्नतम पनि 5 लाख 6 लाखदेखि 52-53 लाख रुपियाँ र 97 लाख रुपियाँसम्म जाने बिल भएको र हाम्रा सङ्घ संस्थाहरूले बेहोरेको अवस्था छ। यो कुरो राज्यले बुझ्दिएन। यसमा हामी अब राज्यलाई यो पटक पटक चाहिँ घचघच्याएका छौँ। 3 लाख रुपियाँ चाहिँ नि यो औषधि उपचारमा कम भए पनि भनेका छौँ। अन्य मुलुकको ढाँचामा चाहिँ यहाँ यातायात नियम ऐन संशोधन कानुन गरिन्छ, तर अन्य मुलुकको सेवा सुविधा र हाम्रो मुलुकमा के छ त नि, त्यतापट्टि कहिल्यै पनि सरकारको ध्यान गएको अवस्था रहेन। त्यस कारणले गर्दाखेरिमा पनि यो यातायात व्यवसायी सङ्घ संस्थाहरूले राज्यले गर्ने काम राज्यलाई हामीले त सघाइरहेका छौँ बाबा।
अब यहाँहरूको अलिकति इजाजतमै गएँ म। यहाँ बस जुन यातायातको सार्वजनिक यातायातको केसमा छ, त्यहाँ व्यवसायी कोही इन्ट्री गर्नु पर्यो भने सरकारबाट मात्रै, यस अघिको अवस्थालाई हेर्ने हो भने जिल्ला प्रशासन कार्यालयबाट मात्रै इजाजत लिएर नपुग्ने र समितिको सिफारिस समितिभित्र रहनुपर्ने।
ट्रकको
यहाँ पनि यो आन्दोलन, संयुक्त आन्दोलन समितिको सहसंयोजक भएको नाताले पक्कै पनि यी विषयहरूमा राख्ने धारणा आधिकारिक हुन्छ भनेर नै मैले यो प्रश्न गर्न खोजेको। त्यो यातायातमा, सार्वजनिक यातायातमा चाहिँ त्यो खालको अझै पनि छ।
होइन, कुनै पनि एउटा व्यवसायीले कुनै संस्थामा आबद्ध हुन चाहन्छ भने सब सदस्यता बापतको चाहिँ केही शुल्क त्यो विधान पक्कै पनि कुनै पनि संस्थाको विधान त बनेकै हुन्छ, स्वीकृति विधान, त्यो विधानभन्दा माथि गएर कुनै पनि रकम लिन पाइँदैन र लिएको पनि छैन। विधानमा चाहिँ सदस्यता बापत 5,000, 8,000, 10,000, 20,000, कुनै संस्था 25,000 पनि तोकिएको होला। त्यो शुल्क बाहेक र ट्रिप शुल्क भनेर चाहिँ जुन लिइन्छ र सेवा सुविधाका कुरा त मैले राखि नै सकेँ, त्यो बापतको लागि चाहिँ हामीले चाहिँ एउटा लेभी बापत लिने हो, अन्यथा त्यस्तो गैर कानुनी रूपमा हामी कुनै पनि रकम लिँदैनौँ।
भनेपछि अब सरकार अलि एकलौटी ढङ्गले, एकहोरो ढङ्गले अघि बढ्यो, यहाँहरू यहाँकै शब्दमा व्यवस्थापन गर्नेतिर व्यवसायी एक्लै लाग्नुभयो, यसले गर्दाखेरि समस्या चाहिँ कायम रह्यो। यो सुधारकै लागि होला नि त। अहिले अब पुरानो जुन ढङ्गले सञ्चालन गर्ने भनेर यो संस्था सञ्चालन ऐन अन्तर्गत 2034 अन्तर्गत दर्ता हुने प्रणालीलाई फेरेर अब कम्पनी अन्तर्गत जानुपर्ने भनियो।
यदि फेर्ने हो भने पनि त हामी स्टेक होल्डरसँग समन्वय र संवाद हुनुपर्थ्यो होइन र? अब 2034 अन्तर्गत रहेर चाहिँ यातायात क्षेत्र सञ्चालन हुन सकेन, अब यो परिवृत्तिमा जानु पर्यो भनिकन एउटा संवाद गरेर एउटा जसरी यातायात व्यवस्था विभागले चाहिँ नयाँ निर्देशिका 2074 भनेर जारी गरेको छ, हामी स्टेक होल्डरसँग समन्वय र समझदारी छलफल गरेर चाहिँ निर्देशिका तयार गर्ने कि एकतर्फी रूपमा चाहिँ तयार गर्ने?
भनेपछि यहाँहरूलाई
यही हो लोकतान्त्रिक गणतन्त्र भने।
भाउ दिएन, भाउ
हाम्रो मौलिक हक छैन, मौलिक हकको हामीले उपयोग गर्न पाइँदैन।
यहाँहरूलाई भाउ दिएन भन्ने मात्रै हो कि अथवा यो नयाँ प्रावधानको आपत्ति हो?
भाउको कुरा होइन, भाउको कुरा कुरै छैनन्, भाउको कुरै होइन। हामी एउटा नेपालीका छोरा हौँ, नेपालमै हामीले व्यवसाय गरेका छौँ, नेपाललाई समृद्ध बनाउने भनेर हाम्रो सरकारले घोषणा गरेको छ। विदेश जाने चाहिँ विदेश गएका हाम्रा दाजुभाइलाई रोकेर नेपालमा रोजगार दिने भनेका छौँ। र यातायात क्षेत्रमा हामीले चाहिँ 4 लाख चाहिँ नि सवारी साधन छन् भने हामीले 8 देखि 10 लाख चाहिँ नि जनालाई चाहिँ हामीले रोजगारी दिएका छौँ। के हामीले गरेका राम्रा काम जति सबै ओझेलमा पारिदिने र सिन्डिकेटको पखेटामा चरामा उडेर सिन्डिकेट भनेर चाहिँ मात्रै हुन्छ र सिन्डिकेटको चुरो र जुरो कहाँ हो त? त्यसलाई पत्ता लगाएर निदान गर्न त हामी त तयार छौँ त भनेकै त छौँ त के अरे।
अब यो नयाँ प्रावधान अनुसार कम्पनीमा जानको लागि समस्या चाहिँ के हुन्छ? अप्ठ्यारो कहाँनिर पर्छ यो अलिकति फुकाउन।
सुन्नुहोस्, कम्पनी भनेको कुनै कुनै नौलो चिज पनि होइन। कम्पनी भनेको पुँजीपतिको लागि ठिक होला, तर म जस्तै उदाहरणको लागि म एउटा स्वरोजगार मजदुर हुँ। हिजो मैले चाहिँ कहीँ नोकरी गरेँ, मैले सिप सिकेँ, मैले आफ्नै देशमा रोजगारी गरेर मैले दुई चार पैसा कमाएँ, 2-4 लाख रुपियाँ चाहिँ जम्मा गरेँ भने मैले एउटा सवारी साधन चाहिँ किन्छु र म आफै चलाउँछु र मैले यिनै सङ्घ संस्थामा चाहिँ आबद्ध गराएको छु र मैले आफ्नो तरिकाले कमाइ गरेर आफ्नो रोजगार चलाएको छु, आफ्नो बालबच्चा पालेको छु, आफ्नो बालबच्चालाई स्कुल पढाएको छु, सबै चिज गरेको छु भने अब म कम्पनी खोल्न कहाँ जाऊँ? कम्पनी खोल्नको लागि त न्यूनतम 5वटा सवारी साधन भएको हुनुपर्ने, अडिट हुनपर्ने, ट्याक्स तिर्न पर्ने भनेर जुन कुरा आएको छ, राज्यलाई ट्याक्स तिर्ने कुरा विरोध मेरो बिल्कुलै छैन, तिर्नुपर्छ राज्यलाई ट्याक्स। र राज्यलाई अहिले ट्याक्स नतिरेर हामी फ्रीमा चलाए पनि छैन। हामीले रोड पर्मिटको पनि पैसा तिरेका छौँ, सडक दस्तुर तिरेका छौँ, वर्षको चाहिँ नि 21,000, 18,000 प्लस 3,000 गरेर 21,000 रुपियाँ फ्ल्याटमा चाहिँ आयकर बापत पनि तिरेका छौँ, नवीकरण शुल्क पनि तिरेका छौँ, राज्यले तोकेका सबै शुल्क तिरेका छौँ।
नवीकरण शुल्कै लाग्ने भयो।
भनेपछि हामीले कसरी कर ठगी गरेका छौँ? ट्याक्स तिर्ने नभन्ने कुरा होइन कि कम्पनीमा लगे मात्रै ट्याक्स आउँछ र। त्यसकारण ठुलो माछाले सानो माछा खान्छ भने जस्तै एउटा दुईटा गाडी चाहिँ लिने र सञ्चालन गरेर पेसा सञ्चालन गर्नेहरूको लागि यो नितान्तै हानिकारक हुन्छ। त्यस कारणले गर्दाखेरिमा सङ्घ संस्थाले त एउटा मोनिटरिङ गरिदिने हो, दुर्घटनाका कुरा भने मैले होइन। त्यस कारणले गर्दाखेरिमा यदि साँच्चीकै यातायात क्षेत्रलाई चाहिँ सुधार गरेर लैजाने हो भने त्यही पर हाम्रो छिमेकी मुलुक भारतको चाहिँ राजमार्ग र चाहिँ रोडहरू हेरौँ र हाम्रो नेपालको रोडको दुर्दशा हेरौँ।
नीति र पूर्वाधारमा सरकारले इनिसिएसन लिन पर्यो।
के नीति एकातिर काम कुरो एकातिर गरेर मात्रै हुन्छ? कागजमा चाहिँ युरोप देखेर चाहिँ नेपाल हुन्छ? हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा कुन प्रक्रिया, कस्ता नियम कानुन, यो मुलुकको माटो सुहाउँदो चाहिँ कस्ता नियम कानुन बनाएर चाहिँ सञ्चालन हुनुपर्छ, त्यसतर्फ राज्यको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि सुधार गर्नलाई यहाँहरू तयार हुनुहुन्छ।
सुधार गर्न हामी तयार छौँ, किनभनेदेखि राज्य त हाम्रै राज्य हो नि। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने ल्याउनको लागि हामी यातायात क्षेत्रका व्यवसायीको पनि के योगदान छैन र? यो मुलुकका राजनीतिक पार्टीहरूले 19-19 दिन 20 दिन चाहिँ बन्द गरेर आन्दोलन गर्दाखेरि यातायात व्यवसायीको पेट भोकै थिएन र? अहिले जुन किसिमले चाहिँ यातायात व्यवसायलाई हेरेर चाहिँ खेद्ने काम गरिएको छ, मलाई पक्कै पनि लाग्छ राज्यले केही सुन्ला र निकास देला।
हुन्छ, यो श्रृङ्खला हामी जारी राख्नेछौँ। दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ सरकारले ल्याएको नयाँ व्यवस्था र यसमा विरोध गर्दै उत्रिएका यातायात व्यवसायीहरू, अबको निकास के यातायात क्षेत्रको सुधारका लागि, यो विषयमा केन्द्रित छ अर्थ संवाद। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ यातायात क्षेत्र यसको सुधारका विषयमा केन्द्रित रहेर। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष एवं सरकारको पछिल्लो निर्णय विरुद्ध आन्दोलन गर्ने भनेर यातायात व्यवसायीहरूले गठन गरेको सङ्घर्ष समितिका सह संयोजक समेत रहनुभएका अर्जुन राणाभाट। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अहिलेको यो आन्दोलनको यहाँहरूको चेतावनी, सरकारको नयाँ व्यवस्था र सुधारका विकल्प के भन्ने विषयमा नै केन्द्रित रहेका छौँ, विशेष गरी यातायात क्षेत्रमा। यसमा सरकारले निर्णय गर्यो, गरिसकेपछि यहाँहरूले चेतावनी दिनुभयो, आन्दोलन, धरना, ज्ञापन पत्र बुझाउने, विरोध स्वरूप कालो झन्डा राखेर यातायातको साधन चलाउने र अन्त्यमा बन्द गर्ने सम्मको, यसले निकास निस्कन्छ?
अब हामीले आज मात्रै पत्रकार सम्मेलन गरेका थियौँ र हामी पनि एउटा जिम्मेवार नागरिक हौँ र जिम्मेवार सङ्घ संस्था चलाएका व्यक्ति हौँ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसै कारण हामी आन्दोलनको नाममा एकैचोटि आन्दोलन गर्न हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यसकारण राज्यले कमसेकम हाम्रो कुरा पनि सुन्नु पर्यो र राज्यसँग चाहिँ संवाद गर्नु पर्यो भन्ने नै हाम्रो मुख्य लक्ष्य हो। त्यसै कारणले गर्दा हामीले चाहिँ एकै दिन सबै कार्यक्रम नगर्ने गरेर आज चरणबद्ध चाहिँ हामीले आफ्ना मागहरू राख्ने, सुनवाई गर्ने र नेपालमा हामीले देखेका, हामीले भोगेका धेरै आन्दोलनहरू पनि हामीले देख्यौँ। तर हामीले एकैचोटि हामीले आन्दोलन भनेर चाहिँ एकैपटक होमिनुभन्दा संवाद गर्नुपर्छ सर्वप्रथम भन्ने हामीले चाहिँ बुझेका छौँ र राज्यसँग हामी औपचारिक होस् अनौपचारिक रूपमा पनि हामी संवादको लागि पहल गरिरहेका छौँ। र भोलि हामीले सकेसम्म राज्यले हाम्रा कुरा सुन्दैन जस्तो पनि मलाई लाग्दैन। नीतिगत कुरा र राज्य सञ्चालन गर्ने कुरा र राज्यको इज्जत बढे हामी नेपालीको पनि इज्जत बढ्छ भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नै पर्छ र हामी त्यसतर्फ हामीले पनि सोचेका छौँ। पक्कै पनि राज्यले पनि के हो त यो कुरो, यातायात व्यवसायीले साँच्चीकै सिन्डिकेट गरेर निर्घातै चाहिँ जस्तो कुरो आइरहेको छ, यो अन्याय नै गरेको हो वा होइन, हाम्रा कुरा सुन्दिन त पर्यो। त्यसपछि पनि भएन भनेदेखि त यो मुलुकमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर त हाम्रो यो राजनीतिक पार्टी भनेको हाम्रो अभिभावक हो, उहाँहरूले आन्दोलन पश्चात उपलब्धि प्राप्त हुन्छ भनेर हामीलाई सिकाउनु भएको छ। अब आफ्नो, मैले अघि नै पनि भनिसकेँ, आफ्नो अधिकार प्राप्त गर्नको लागि अर्काको अधिकारको सकेसम्म हनन नहोस् भन्ने कुरामा हामी सचेत रहेर अहिले विभिन्न चरणका चाहिँ नि योजनाहरू प्रस्तुत गरेका छौँ।
जस्तो यो पेट्रोलियम डिलर्स एसोसिएसनदेखि लिएर ट्रक ढुवानी
अब हो पेट्रोलियम ढुवानी एसोसिएसन, ढुवानी व्यवसायी महासङ्घ, ट्रक महासङ्घ र राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, हामी पाँचवटा संस्थाहरूले एउटा पाँच पाँचवटा महासङ्घहरू भइसकेपछि जिम्मेवार रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ।
महासङ्घ, त्यसै गरी ट्रक यातायात व्यवसायी महासङ्घ।
राज्य भनेको हाम्रो अभिभावक हो, हामीले आफ्नो अभिभावकसँग कुरा राख्न त पाउनुपर्छ नि।
भनेपछि राज्यले चाहिँ अन्याय गरे हो अहिले तपाईँहरूलाई?
अन्याय नै गरिहाल्यो भन्ने आधार पनि छैन। यो मिडियाबाजी चाहिँ भइरहेछ, यो दोहोरी गीत गाए जस्तो पो भएको छ।
असार मसान्तरसम्म म्याद बाँकी छ।
अब यो
यदि तपाईँहरू बन्दै गर्नुपर्ने अवस्था आयो भने त पाट पूर्जा पनि खिया लाग्ने भयो गाडीको।
पाटपूर्जामा खिया नलाग्ला। अब के राज्य, यो राज्यमा चाहिँ 19 दिन 20 दिन आन्दोलन हुँदा हाम्रा गाडीमा पाटपूर्जामा खिया लाग्दाखेरिमा हामीलाई कसले नै क्षतिपूर्ति दियो र अब आफ्नो अधिकार प्राप्तको लागि चाहिँ नि आफ्नो आफ्नो घर ग्यारेजमा हाम्रो गाडी थन्क्याउँदाखेरिमा खिया नै लागिहाल्यो भने पनि अब सफाइ गरौँला।
हुन त
राज्यले चाहिँ दिनदिनै डिजेल र मट्टीतेलको भाउ बढाएको बढाएकै छ, अब त्यही किनेर भए पनि त खिया त फालाउला नि।
फेरि सँगै अर्को पनि छ, यहाँहरूले ग्यारेजमा थन्क्याउने त भन्नुभयो एउटा चरणको आन्दोलन अन्तर्गत नै, तर सेना प्रहरी लगायतका अरू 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 चाहिँ चालकहरूलाई समेत परिचालन गरेर भए पनि हामी चलाउँछौँ सबै गाडीहरू भनेको छ नि सरकारले।
हजुर हजुर, साङ्केतिक रूपमा साङ्केतिक आन्दोलनको स्वरूप मिडियाले भनेको छ। अब मेरो सम्पत्ति राज्यले सञ्चालन गरिदियो भने जीवधन सरकारको, सबै राज्यले सञ्चालन गरोस्। एउटा कुनै व्यक्तिको चाहिँ नि सम्पत्ति राज्यले चाहिँ जबरजस्ती सञ्चालन गर्न मिल्छ कि मिल्दैन?
फेरि सँगै अर्को कुरा पनि छ यो।
मिल्छ कि मिल्दैन? नेपाल सरकारलाई चाहिँ दात्री राष्ट्रहरूले चाहिँ अनुदानमा दिएका नेपाल यातायात संस्थान भन्ने जस्ता चाहिँ सवारी साधन, साझा यातायात जस्ता चाहिँ सवारी साधन यदि नाफामूलक यो व्यवसाय हुन्थ्यो भने किन चाहिँ धाराशाही भयो? र मूलत कुरो कसैलाई आरोप लगाउन खोजे होइन, ठुल्ठुला उद्योगपति पुँजीपतिहरूले यातायात क्षेत्रमा लगानी नगर्नुको कारण पनि यही हो। यो क्षेत्रमा प्रतिफल छैन। हामी त नेपालीका छोरा धेरै पढेका छैनौँ, सिधा सादा छौँ, अन्य व्यवसाय देखेका छैनौँ। एउटा सजिलो पेसा, आफैले ड्राइभिङ गर्ने, दुई चार पैसा चाहिँ नि गन्तव्यबाट गन्तव्यसम्म पुग्दाखेरिमा चाहिँ पाउने, नगद पाउने, त्यस कारणले आफ्नो जीविकोपार्जन गर्नलाई हामीले गरेका छौँ। होइन भने यहाँ अरबौँ खरबौँको कारोबार गर्ने ठुला ठुला पुँजीपतिहरूले एउटा पनि सवारी साधन किनेर चलाएको अवस्था छ छैन।
त्यस कारणले हामीले जुन कुरो राखिरहेका छौँ, संयमताका साथ राखेका छौँ, राज्यलाई अभिभावक भनेका छौँ, राजनीतिक पार्टी हाम्रा अभिभावक हुन् भनेका छौँ। यहाँ हामी कुनै पार्टीको मान्छे पनि होइन, हामी नेपाली हो। त्यसकारण सरकार भनेको नि हामी सबैको साझा हो। त्यसकारण राज्यले हामी माथि अन्याय गर्दैन होला भन्ने हामीलाई दृढ विश्वास छ।
अत्यावश्यक सेवा ऐन भन्ने पनि छ। अत्यावश्यक सेवा अन्तर्गत नै परिभाषित गरिएको छ यातायात, ढुवानी लगायतका यो क्षेत्रलाई। अत्यावश्यक सेवा बन्द गर्न पाइँदैन भन्ने छ कानुन त। त्यो त बर्खिलाफ हुने भयो नि।
हामीले बन्द गर्छु भनेकै छैन। आफ्नो सम्पत्ति घर ग्यारेजमा थन्क्याउँछु भन्न त पाइयो।
फेरि सरकारले चलाउँछु भन्छ नि।
हिजो राजनीतिक पार्टीहरूले आन्दोलन गर्दाखेरिमा चाहिँ थन्क्याउन मिल्ने, हामीले आफ्नो अधिकार हामीलाई ल्याऊ भनेर चाहिँ आफ्नो सरकार भनेको त अभिभावक मैले भनिसकेँ, राज्यसँग हाम्रा माग प्रस्तुत गरेर हाम्रा कुरा सुनिदेऊ भनेर चाहिँ हामीले भन्दाखेरिमा चाहिँ अत्यावश्यक कानुन लगाएर थुन्ने भन्छ भनेदेखि राज्यले चाहिँ जे कारवाही गर्छ हामी त्यसको लागि तयार छौँ।
राज्यले नयाँ व्यवस्था गर्दै गर्दाखेरि जस्तो कम्पनीमै जाँदाखेरि पनि यहाँले अघि पनि उठान गरिसक्नुभयो कि हामी स्वरोजगारमूलक व्यवसाय गरिरहेकाहरूलाई गाह्रो हुन्छ भनेर, कुनै एउटा इन्भेस्टमेन्ट कम्पनी, एउटा व्यावसायिक कम्पनीको रूपमा संयुक्त लगानीको कम्पनी पनि त दर्ता गर्न सकिन्छ नि, त्यो विकल्प पनि त खुल्ला छ नि यहाँहरूलाई।
एकदम होइन, कुनै पनि नयाँ चिजमा प्रवेश गर्ने भनेको कुराहरू र जस्तै मिडियामै आएको कुरा गरौँ, अब संस्था ऐन 2034 अन्तर्गत नभएर यातायात व्यवस्था विभागमा दर्ता हुनुपर्ने, यो मनगणन्ते कुरा गरेर भएन क्या। यो त टेबलमा चाहिँ नि कमसेकम डायलग हुनु पऱ्यो नि, टेबलमा संवाद हुनु पऱ्यो। के हो त्यो भनेको? यातायात व्यवस्था विभागमा संस्था ऐन 2034 अन्तर्गत भएका संस्थाहरू यातायात विभागमा आउने प्रक्रिया के हो, कसरी आउने हो, त्यसपछि कसरी सञ्चालन गर्ने हो। यो के अरे रोबोट त होइन होला नि, यातायातका साधन यहाँ कम्प्युटर चलाएर चल्ने त होइन होला, यसको पनि चलाउने प्रक्रिया हुन्छन्, यसको प्रक्रियामा कसरी जाने। अब हामीले चलाइरहेको एकपछि अर्को गाडी समय सारणी अनुसार छुटाएको, अनि त्यसपछि लोडिङ गर्न गएका ट्रकहरू चाहिँ एकपछि अर्को लोड त अब एकैचोटि 50वटा गाडी कुनै फ्याक्ट्रीमा लोड हुनसक्छ र? सक्दैन। पालै पालो लोड हुन्छ। लोड भएका गाडीहरू पठाउने गरेको व्यवस्था सिन्डिकेट हो भने कसरी हो त अब गर्ने त नि? राज्यले हामीलाई बाटो त देखाइदिनु पऱ्यो नि, त्यसपछि हामीले अटेर गरे बल्ल राज्यले हामीलाई औँला ठडाउने कुरो रहला नि।
वर्षौँदेखि यहाँहरूले जे गर्दै आउनुभयो यो व्यवस्थापनकै सुधारकै लागि व्यवसायले गरेको प्रयास भयो।
सुधार गर्ने यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित र सुधार गर्ने क्रममा यदि राज्यले उचित व्यवस्था, ऐन कानुन, व्यवसायको पनि संरक्षण होस् र राज्यको पनि इज्जत बढोस् र हामी त्यो कुरा मान्न त तयार छौँ त, हामी भनेकै छौँ नि।
अब राज्यले नयाँ व्यवस्था गरिसकेपछि यहाँले अघि पनि भनिसक्नुभयो, म सामाजिक सङ्घ संस्था ऐन अन्तर्गत 2034 अन्तर्गत दर्ता भएको जुन हुँदै आएको र सञ्चालन हुँदै आएको परिपाटीलाई छोडेर जुन गैर नाफामूलक र सामाजिक संस्था अन्तर्गत पर्यो त्यो, अब यो व्यवसायको प्राण नाफा नै हो, दुई पैसाकै लागि व्यवसाय गर्ने हो सबैले।
कस्तो नयाँ व्यवस्था? होइन
त्यो कुरालाई अझ करको दायरामा ल्याउन, कम्पनी अन्तर्गत सञ्चालन गर्न भनेर नै राज्यले व्यवस्था गरेको हो नि त।
होइन होइन, म यहाँले भनेको कुरा र मेरो कुरामा अलिकति अन्तर छ। हामीले राज्यलाई ट्याक्स नै नतिरेको अवस्था छैन। राज्यलाई ट्याक्स नै तिर्ने कुरामा त हामीले तिरिरहेछौँ त, के कम्पनीमा गए मात्रै ट्याक्स आउने हो र? हामीले ब्लु बुक नवीकरण गर्दा पैसा तिर्छौँ, रोड पर्मिट नवीकरण गर्दा पैसा तिर्छौँ, सडक दस्तुर भनेर पैसा तिरेका छौँ, आयकर भनेर वर्षको एकचोटि चाहिँ नि फ्ल्याटमा चाहिँ कर तिरेकै छौँ नि। कम्पनीमा गएर मात्रै ट्याक्स मात्रै आय आर्जन गर्ने हो र? बाँकी रहन्छ सङ्घ संस्थाले चाहिँ ट्याक्स तिरेनन् भन्ने कुरा। हाम्रा कतिपय संस्थामा यो विभिन्न प्रकृतिका अघि मैले भनेका चाहिँ दुर्घटनाको जोखिमहरू चाहिँ हेरेर दुई चार पैसा यदि रहेको हुन्छ भने त्यो संस्थामा पनि आधिकारिक हिसाब किताब हुन्छ, अडिट गरिएको हुन्छ, सारा हिसाब किताब नेपाल सरकारको जस्तै हामीले पनि ऐनले दिएको व्यवस्था अनुसार चाहिँ राखेका हुन्छौँ र त्यसरी चाहिँ दुई चार पैसा चाहिँ बचेको हकमा राज्यलाई ट्याक्स त संस्थाले पनि तिरिराखेको छ नि। सेवामूलक संस्था हुँदाहुँदै पनि अहिले भ्याटमा दर्ता हुनुपर्ने, प्यानमा दर्ता हुनुपर्ने व्यवस्था त ल्याएको छ त। हाम्रो सबै सङ्घ संस्थाले हामीले भ्याट प्यानमा चाहिँ दर्ता गरेका छौँ, अडिट गरेका छौँ। अडिट गरेको रिपोर्टसहित आन्तरिक राजस्व कार्यालयमा लगेर हामीले बुझाउँछौँ।
यदि अब सबै संस्थाको र व्यवसायको हितमा काम गर्दाखेरिमा रकमै छैन भनेदेखि त चाहिँ नि कहाँबाट चाहिँ ट्याक्स तिर्ने? यदि दुई पैसा रहन गएको खण्डमा त हामीले ट्याक्स तिरेका त छौँ नि। त्यसकारण यो कम्पनी भन्ने चाहिँ कुन जन्तु कुन चराको नाम हो, कस्तो व्यवस्था हो, अब त्यसमा मलाई केही जानकारी छैन।
अब त्यसमा अर्को छनौटको अधिकार, यहाँले अधिकारको कुरा अघि उठाउनु भएको थियो। जस्तो भोलि सरकारले आफ्नो निर्णय फेरबदल नगर्ने, व्यवसायीहरू पनि आन्दोलनकै बाटोमा लाग्ने त्यो अवस्था भयो भने त कसैले कहीँबाट कहीँसम्म सामान ल्याउनु पर्ने अवस्था होला।
हो, बिल्कुल हो, त्यसको जिम्मा त राज्यले लिनु पर्यो।
त्यो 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 एउटा व्यवसाय गर्ने उसको अधिकार त्यहाँ खोसिने भयो। यता कोही मान्छेलाई चाहिँ कहीँ जान पर्ला, यात्रुलाई यातायात नचल्दाखेरि त्यो समस्या हुने भयो, त्यो उपयोग गर्न पाउने नागरिकको अधिकार नै खोसिने भयो नि।
त्यो अवस्था नआओस् भन्ने हामीले चाहेका छौँ त मैले अनुरोध गरिसकेँ नि, त्यो अवस्था नल्याओस्। र भोलि चाहिँ साँच्चीकै आन्दोलनै गर्ने हो भने आन्दोलनको स्वरूप ज्योतिषीसँग हेराएर गरे त होइन। अब आन्दोलन भनेको र भोलि आन्दोलनमै उत्रिन पर्यो भनेदेखि त त्यसको स्वरूप कस्तो हुन्छ, त्यो कसरी जान्छ, यो अहिले नै ठोकुवा गरेर भन्न सक्ने अवस्था रहँदैन।
भोलि अब सरकारले आफ्नो मुढेपेलले अगाडि बढ्ने, व्यवसाय पनि आन्दोलनमा आउने भयो भनेदेखि त यसको त निकास त निस्किँदैन त।
अभिभावकले त्यस्तो भन्न मिल्ला र नमिल्ला। राज्य भनेको त हाम्रो अभिभावक हो। राज्य सञ्चालन गर्न जानुभएको हो, जनताका प्रतिनिधि जानुभएको छ।
मात्र यहाँहरूलाई बुझाउन सकेन त्यसो भए,
हामीले चुनेर पठाएको प्रतिनिधि हाम्रा दाजुभाइले सञ्चालन गरेको सरकारले हामीमाथि नै अन्याय गर्ला भन्ने मलाई विश्वास त छैन।
यहाँहरूलाई बुझाउन चाहिँ नसकेको हो त्यसो भएदेखि।
राज्यले बुझ्न नसकेका हो कि जस्तो लाग्छ। राज्यले यातायात व्यवसायीहरूको मर्म र मान्यतालाई बुझेन। यो मुलुकको सङ्घ संस्थाले यातायात क्षेत्रले निजी क्षेत्रले दिएको योगदानको चाहिँ कदर गरेन कि कता कता भन्ने चाहिँ हामीलाई महसुस भएको छ। सुगमको मात्रै कुरा रहँदैन। अहिले गाउँ गाउँमा मोटरहरू पुगेका छन्, गाउँ गाउँमा चाहिँ सामानदेखि लिएर यात्रु पठाउने व्यवस्था त हामी व्यवसायी सङ्घ संस्थाले गरेका छौँ नि। सङ्घ संस्था भनेको ट्रक मालिक होइन, सङ्घ संस्था भनेको त ट्रक मालिकहरूको छरिएर रहेका ट्रक मालिकहरूले बनाएको एउटा साझा संस्था हो। त्यो संस्थाले उनीहरूको हक हितको लागि भने एउटा संस्थाले सिन्डिकेट गर्छ भन्ने कुरो त हास्यास्पद कुरा हो।
विशेष गरी उनीहरूकै हक हितको लागि केही काम गर्छ। अब नयाँ कुनै लगानीकर्ता, यहाँले भन्नुभयो कि स्वरोजगारमूलक साना व्यवसायीहरूलाई चाहिँ कमजोर तुल्याएर गर्न नसक्ने बनाएर ठुलो लगानी ल्याउन खोज्या हो कि अब
अब यो त राज्यले जानुस्, मैले अब त्यसमा अहिले टिप्पणी गर्ने अवस्था छैन।
आउँदो दिनहरूमा यहाँहरूको दुई किनारामै गइरह्यो भने यो क्षेत्र त अस्तव्यस्त हुन्छ नै। यो क्षेत्रको चाहिँ जुन रोजगारीको कुरा अरू कुराहरूमा चाहिँ
त्यो त जानै हुँदैन। होइन, त्यो त राज्यले त्यस्तो जिम्मेवारी वहन नगर्ला जस्तो मलाई त लाग्दैन। मैले अघि पनि अनुरोध गरेँ, हाम्रै दाजुभाइ हामीले मत दिएर जिताएका राजनीतिक दलका नेताजीहरूले राज्य सञ्चालन गरेका छन् र आफ्नै जनताको अहित होस् भन्ने त राज्यले नसोच्ला।
भनेपछि यहाँहरू बदलिन आफू पनि तयार हुनुहुन्छ, राज्यलाई पनि त्यो ढङ्गले सुझबुझका साथ अघि बढ्नको निम्ति अनुरोध गर्नुहुन्छ यहाँले।
अब हाम्रो मुलुकमा मेरै उमेरको हैसियतले पनि धेरै परिवर्तनहरू आएको हामीले देखियो, हामीले त्यो जानेका पनि थिएनौँ। पञ्चायत सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने पनि हामीले देखेकै हो।
जमाना थियो।
बहुदलीय व्यवस्था पनि देखियो। अघि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने पनि प्राप्त भएर सरकार भइसकेका छ। त्यस कारणले गर्दाखेरिमा अब त सिंहदरबारको अधिकार घर घरमा गाउँ गाउँमा भन्ने चाहिँ सम्म चाहिँ हामीले बुझेका छौँ। तर अब यसको उपयोग गर्नलाई चाहिँ उपयोग चाहिँ नि अब राम्रै हुन्छ होला, समृद्ध नेपाल बन्छ होला भनेका थियौँ। तर सुरुमा तारो यातायात क्षेत्रलाई जुन बनाइएको छ यसमा दुःख लागेको छ। समृद्ध नेपाल र यातायात क्षेत्रको सुदृढ गर्ने कुरा हरेक कुरामा चाहिँ हामी यातायात क्षेत्रमा रहेका सङ्घ संस्थाहरूले राज्यलाई सहयोग गर्न हामी तयार छौँ। सडकका कुरा गरेँ मैले, धेरै धेरै कुरा गर्न बाँकी छ यातायात क्षेत्रमा।
यो मैले सबै पूर्ण छ भन्न सक्दिनँ।
अलिकति यो सडक पूर्वाधारको कुरामा अलिकति जाउँ।
सडक पूर्वाधारका कुराहरू छन्, हेर्नुहोस्।
जस्तो यो लोड गर्ने कुराहरूमा, ढुवानी गर्ने कुराहरूमा विशेष गरी हाम्रो सडकको जुन खालको अवस्था छ त्योभन्दा चाहिँ बढी बढी परिमाणमा ढुवानी गरेर पनि सडक बिग्रियो भनेर पनि आरोप लाग्ने गरेको छ।
हो त राज्यले कुनै व्यवस्था गर्न नसकेको व्यवस्था अधिक भारवान यो हाम्रो मुलुकमा चाहिँ गर्न हुँदैन भनेर यातायात व्यवस्था विभागसँगै तौलपुल कार्यविधि बनाएर निजी क्षेत्रको हाम्रो लगानीमा हामीले 13 स्थानमा तौल पुलहरू सञ्चालन गरेर राखेका छौँ र त्यसमा प्रष्ट रूपमा के उल्लेख गरिएको छ भने स्वामित्व यातायात व्यवसायी सङ्घ संस्थाको रहनेछ र त्यसको सम्पूर्ण मोनिटरिङ र सञ्चालन यातायात व्यवस्था विभागले गर्नेछ भनेर कागजमा चाहिँ लेखिएको छ। अहिलेसम्म त्यो व्यवहारमा लागू छैन। सिंहदरबारमा बसेर चाहिँ कागजका खेखरामा चाहिँ नि के अरे कानुन नियम बनाएर मात्रै चल्दैन, त्यो नियमन पक्षमा चाहिँ पुग्न सकेको अवस्था छैन। हेर्नुहोस्,
फेरि नियमन गर्न थाल्यो भने त यहाँहरूले हस्तक्षेप गर्यो भन्नु होला नि त।
होइन, हामीले हस्तक्षेप भन्दैन, बकाइदा हाम्रो हस्ताक्षर भएको छ। यातायात व्यवस्था विभाग र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले बकाइदा चाहिँ सम्झौता गरेको छ। निर्देशिका भन्ने कुरा त चाहिँ नि तपाईँको हामीले चाहिँ जे चाहे त्यही हुने कुरा त होइन नि। हाम्रो पक्ष के थियो भने यो मुलुकको सडक पुल पुलेसा भनेको हाम्रो सम्पत्ति हो र हामीले पनि ओभरटन बोक्नु परेन, कानुन सम्मत भारवानभन्दा अधिक भारवान चाहिँ नि बोक्नु परेन भने हाम्रा सवारी साधनको नि आयु लामो हुन्छ, टुटफुट कम आउँछ भन्ने हाम्रो पनि स्वार्थ थियो र राज्यको पनि चाहिँ सडकको आयु लामो भयो, पुलको आयु लामो भयो भने राज्यको ढुकुटी पनि त सञ्चित हुन्छ र त्यो सञ्चित भएको ढुकुटीको रकमले चाहिँ अर्को ठाउँमा राजमार्ग बन्ला, अर्को ठाउँमा सडक होला, मुलुकको विकास होला। त्यसतर्फ हामी आकर्षित भएर चाहिँ राज्य पक्ष र हामी व्यवसायको तर्फबाट त्यो त हाम्रो स्वीकार्यमा हामीले दुई पक्ष बसेर चाहिँ बनाएको कुरोमा फेरि राज्यलाई नियमनै गर्न दिन्न, त्यस्तो कुरा चाहिँ हामीबाट हुँदैन।
तर सङ्गठित रूपमा भएका कतिपय सङ्घ संस्थाहरूको तर्फबाट चाहिँ धेरै कुराहरूमा राज्यले केही गर्न लाग्यो, यो त खुल्ला तथा उदार अर्थव्यवस्था हो, राज्य किन अघि बढ्ने भन्ने कुराहरू आउँछ। यहाँहरू welcome नै गर्नुहुन्छ त त्यसो भए सरकारले नियमनकारी भूमिकालाई अझ प्रभावकारी बनाउँछु भनेर अघि बढ्यो भने?
किन नगर्ने, हामी सहयोग गर्छौँ। राज्यलाई सहयोग गर्न त सङ्घ संस्था गठन भए। सकारात्मक कुरा राज्यले ल्याउँछ भने हामी स्वागत गर्छौँ।
अधिकारका लागि सौदाबाजी पनि गर्नुहुन्छ?
होइन, अधिकारको कुरो त मैले अघि नै पनि कुरा दोहोऱ्याएको छु, मेरो मात्रै अधिकार प्राप्त मैले गरेर हुँदैन, अर्काको अधिकार पनि हनन हुनु पाउँदैन। दुवैको समन्वय भए हुन्छ भनेदेखि त्यसैलाई त कम्प्रोमाइज भन्छन् नि, होइन र?
दुवैजना दुवै पक्ष मिल्यो भने
नेपाली शब्दमा भन्नुपर्दा लाठी पनि नभाँचियोस् साँप पनि मरोस् भने जस्तो राज्य पनि सञ्चालन हुनु पर्यो, व्यवसाय पनि सञ्चालन हुनु पर्यो।
भनेपछि अहिले यहाँहरूले जुन सङ्गठित रूपमा एउटा चेतावनी दिनुभएको छ, आन्दोलनको घोषणा गर्नुभएको छ चरणबद्ध, यी सबै कुराहरू सरकारले एकचोटि यो क्षेत्रलाई मेहेन रूपले हेरिदियोस् र यहाँहरूलाई टेबलमा बोलाओस्, संवाद गरियोस् र निकास निकालियोस् भन्नेमै हो।
हेरिदियोस्, बोलाओस्, मुख्य हाम्रो लक्ष्य त्यही हो। अब राज्य बहिरो नै भयो भने त अब हाम्रो के लाग्यो र अन्ततोगत्वा अब हामीले घोषणा गरिसकेका छौँ। वैशाखको 12 र 13 गते साङ्केतिक रूपमा एक दिन आफ्ना घर ग्यारेजमा आफ्ना गाडी सञ्चालन गर्ने र 27 गते पश्चात सम्पूर्ण आफ्ना सवारी साधनहरू आफ्नो घर ग्यारेजमा थन्क्याउने, सडक खाली छोडिदिने। तपाईँको 8 र 9 गते कि कति गते चाहिँ नि हाम्रो आन्दोलनमा छ, सबै गाडी चाहिँ एकैचोटि चाहिँ सडकमा छोडिदिने, त्यसले के प्रभाव पार्छ त्यो त राज्यले बुझ्दै जाला।
सकेसम्म 27 गतेसम्मको अप्रिय दिन नआओस् भन्नेमा यहाँहरू कतिको सचेत हुनुहुन्छ आफू चाहिँ?
अब यो के हुन्छ भने म एउटा व्यावसायिक क्षेत्रको मान्छे, आफ्नो सवारी साधन थन्क्याएर मेरो रोजीरोटी चल्छ होला र? पक्कै पनि चल्दैन।
ब्याङ्कको किस्ता होला, ब्याज होला,
हामीसँग 54-55 लाख रुपियाँ एउटा 12 चक्के ट्रकलाई पर्छ। हामीसँग 54-55 लाख रुपियाँ भएर सवारी साधन खरिद गरेको त होइन, ब्याङ्कको किस्ता छ, घरमा बालबच्चा छन्, सवारी साधन थन्क्याएर चाहिँ नि हामीले चाहिँ उपलब्धि प्राप्त गर्छौँ भन्ने लक्ष्य त हाम्रो त छँदै छैन।
लाखौँ मजदुरहरू यसैमा जोडिएका छन्।
लाखौँ मजदुरको रोजगारीको बालबच्चाको सवाल छ, जीविकोपार्जनको चाहिँ सवाल छ। यो सबै कुरालाई हामीले मर्यादित र हामीले अनुरोध आग्रह गर्दा यदि राज्यले हाम्रो कमजोरी सोध्छ भनेदेखि त हामी के बाध्य हुनु परेन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँले धेरै यातायात क्षेत्रका धेरै कुराहरू यहाँको मिडिया मार्फत उजागर गर्न दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष एवं यातायात व्यवसायी र यो क्षेत्रसँग सम्बन्धित अरू संस्था समेत मिलेर सरकारले सिन्डिकेट विरुद्ध भन्दै पछिल्लो पटक गरेको निर्णयको विरोधमा आन्दोलन गर्नका लागि गठन गरेको सङ्घर्ष समितिका सहसंयोजक समेत रहनुभएका अर्जुन राणाभाट। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।